भोलि छ सुस्मिताको फाइट। यो फाइट इम्पोर्टेन्टसँगै इन्ट्रेस्टिङ छ। सुस्मिताको प्रोफेसनल डेब्युट फाइट हो नि त, त्यो पनि एमएमएमा। उनीसँग एमेच्योर एमएमएको एक्सपिरियन्स चाहिँ छैन, तर यसको मतलब फेरि उनको स्किललाई पुरै डाउट गर्न चाहिँ मिल्दैन। यस, ग्राप्लिङमा डाउट गर्न मिल्ला, किनकि मोस्टली मुआथाई फाइटर एन्ड किक बक्सिङ फाइटरको एमएमएमा विकनेस नै ग्राउन्ड गेम हुन्छ। सुस्मिताको takedown defense skill, grappling skill पक्कै चेक चाहिँ हुनसक्छ यो फाइटमा। सलुलाई नि थाहा नै छ सुस्मिताको ब्याकग्राउन्ड के हो, विकनेस के छ र स्ट्रेन्थ के हो। दुवैलाई यो फाइट जित्नु छ। दुवैको गेम प्लान अपोनेन्टको विकनेसलाई युज गर्ने नै हुन्छ। सुस्मितासँग जुन स्ट्राइकिङ गेम छ, पक्कै पनि त्यसले इफेक्ट त गर्ने नै छ सलुलाई। स्ट्राइकिङ मात्र भयो भने त कन्टेन्डर सिरिज जस्तो ब्रुटल नै हुनसक्छ। अर्कोतिर सलुसँग त्यस्तो धेरै एक्सपिरियन्स चाहिँ छैन, one win and one loss हो। ग्राप्लिङ पनि क्वेसनेबल छ, बट सुस्मिताको अगाडि ठिकै होला। हुन त फाइटमा मिक्स गर्ने मौका पाउँछिन् वा पाउँदिनन् भन्ने कुराले धेरै म्याटर गर्छ। उनका लास्ट फाइटहरूमा ग्राप्लिङ स्किल ठिक ठिकै हो भन्न मिल्छ। हरेक फाइटमा डोमिनेन्स चाहिँ छैन, सो बबालै छ भन्न चाहिँ नमिल्ला, बट अलरेडी ग्राउन्ड गेमको एक्सपिरियन्सले गर्दा उनमा कन्फिडेन्स चाहिँ हुनेछ। अनेस्टली भन्दा चाहिँ सलुले जित्ने भनेको यदि सुस्मिताको ग्राप्लिङ र टेकडाउन डिफेन्स खराब भएमा हो, किनकि स्ट्राइकिङको लेभल हेर्ने हो भने सुस्मितासँग बेटर छ। सलुले सेटअपै नगरी किक हानिरहेको, गार्ड ओपन राखेर ब्रलिङ गर्न खोजेको देखिन्छ पुरानो फाइटमा, बट सुस्मिता यसको अपोजिट छिन्। उनले फाइटमा प्रेसर दिन्छन् एन्ड टेक्निकल भएर फाइट गर्छिन्। लास्ट फाइटमा फर्स्ट राउन्डमा नै ब्याक टु ब्याक नकडाउन भयो नि लास्टमा कमब्याक गरिन् एज अ वारियर। एमएमएमा कोल्ड नकआउट भयो त छुट्टै कुरा हो, नत्र त नकडाउन भएमा ग्राप्लिङ स्किल राम्रो भएका फाइटरले जसो तसो राउन्ड निकालिहाल्छन्। सुस्मिताले यो फाइटमा कसरी एडजस्ट गर्छिन् हेर्न इन्ट्रेस्टिङ छ। प्रिडिक्सनतिर लाग्दा चाहिँ स्टार्टमा लागिरहेको थियो सलुले ग्राप्लिङबाट फाइट जित्ने चान्स हाई छ, बट पुरानो फाइटहरू हेर्दा चाहिँ उनी आफै ग्राउन्डमा डोमिनेन्स भएकी पनि छन्। यो ओन्ली ग्राप्लिङ म्याच भएको भए नि सलुले जित्ने चान्स हाई हुन सक्थ्यो, बट यो एमएमए हो र सबै कुरा मिक्स गर्नुपर्छ। सो मेरो प्रेडिक्सन चाहिँ of course Susmita Thapa Magar by the decision है त। फाइट हो, फाइटमा चाहिँ नेपालीले नै 100% जित्छन् भन्ने चाहिँ हुँदैन। Skill matter, sometime luck matter. Anisha खड्काको pro debut फाइटभन्दा फरक होस् सुस्मिताको फाइट। अनिसाको UFC 135मा प्रो डेब्युट हुँदा स्याडली उनले लस लिनु परेको थियो, त्यो पनि फर्स्ट राउन्डमा। सो प्रो जित्न प्रो लेभलकै स्किल सेट डेभलप गर्दै जानुपर्छ। अनिसाको नि मुआथाई राम्रो, बट त्यही हो, एमएमएमा कति बेला अपोनेन्टले लेभल चेन्ज गरिदिन्छ एन्ड ब्रल गरिदिन्छ थाहा नै हुँदैन, जसले गर्दा प्यानिक सिनेरियो क्रिएट हुन्छ अनि फाइट नन टेक्निकल हुन्छ। स्टिल यो फाइटबाट एक्सपेक्टेसन चाहिँ राम्रै छ। भोलि छ, हेर्न नबिर्सनु होला है त। लकर रुम इन्डिया युट्युब च्यानलमा लाइभ हुनेछ। अब UFC 330को प्रिडिक्सन गरौँ है त। अनेस्टली भन्दा चाहिँ यो फाइट कार्डमा मेन इभेन्ट हटाइदिउँ र ल को मेन इभेन्ट पनि हटाइदिउँ, के हो यस्तो, त्यो पछि केही छैन, प्रिडिक्सन गर्न नि मन नलाग्ने टाइपको छ। तर पनि मेन कार्डका तिनवटा फाइटको चाहिँ प्रिडिक्सन गरौँ है त। नम्बर 1 एडसन बार्बोजा भर्सेस एस्टेबन रिबोभिक्स। बार्बोजाको करियर अब इन्डतिर आइसक्यो। युएफसीको one of the best striker मध्ये एक थिए पहिले, किक्स पनि डेन्जर, बट अहिले एज बढी भइसक्यो। यदि बार्बोजाले अर्ली राउन्डमा चाहिँ ड्यामेज दिन सक्यो भने हो, नत्र त रिबोभिक्सले नै जित्छन् जस्तो छ। सो मेरो प्रेडिक्सन चाहिँ रिबोभिक्स है त। Number 2 co main event Mackenzie Dern versus Gillian Robertson. Women strawweight title defend गर्दैछिन् मेकेन्जी डर्नले। उनीसँग world class BJJ black belt छ, जसले गर्दा सबमिसन थ्रेट यो फाइटमा क्रिएट गर्न सक्छिन्। प्राय फाइट जित्ने भनेकै उनले ग्राउन्डमा हो, बट यो टाइममा रोबर्टसनसँग नि मस्त ग्राप्लिङ छ। युएफसीमा मल्टिपल सबमिसन विन अलरेडी गरिसकेकी छन्। सो यो फाइट इन्ट्रेस्टिङ हुनु कारण यो पनि हो। तर पनि मेकेन्जी डर्नको सबमिसन स्किल चाहिँ बेटर लाग्छ। स्ट्यान्डिङमा पनि डर्नले पहिलाको भन्दा इम्प्रुभ गरेकै छिन्। सो मेरो प्रेडिक्सन चाहिँ Mackenzie Dern by the submission है त। अब आउँ मेन इभेन्टमा। मात्र यो फाइट छ र युएफसी इभेन्ट आएको जस्तो भएको छ। यो फाइटको बारेमा धेरै ब्रेकडाउन गरिसकियो, राइट? एनाउन्स हुँदा नि गरियो, योभन्दा जस्ट अगाडि नै गरियो। सो सिधै प्रेडिक्सनतिर जाउँ है त। मलाई के लाग्छ भने जति पनि अहिले मेन इभेन्टमा अपसेट भइरहेको थिए, स्टारहरू लुज भइरहेको थिए युएफसीबाट, इस्लामले त्यो प्याटर्नलाई रोक्छन् जस्तो लाग्छ। यो फाइटमा मेन क्वेसन भनेको इयान ग्यारीले इस्लाम माकाचेभको टेकडाउन डिफेन्स गर्न सक्छन् या सक्दैनन् भन्ने नै हो। लास्ट फाइटमा बेलालको टेकडाउन डिफेन्स गरे जस्तो इस्लामको टेकडाउन डिफेन्स गर्न गाह्रै पर्ला। एउटा टेकडाउन डिफेन्स गरेर मात्र भएन, राइट? इस्लामको चेन रेस्लिङलाई स्टप गर्न सक्लान् त गाह्रै छ। इयानले जित्ने भनेको बेस्ट वे भनेको डिस्टेन्स मेन्टेन गरेर बेलालसँग जसरी फाइट गरेथे त्यसरी गरेमा हो। इयानको रिच एडभान्टेज नि डेन्जर जस्तो लागेको थियो, बट फेसअप पछि अलि एक्सपेक्टेसन लो भयो। इयानले के थाहा यो फाइटमा नि ब्याकफुटमा फाइट गरेर ओन्ली सेफ खेलेर इस्लामलाई फ्रस्ट्रेट बनाउने गेम प्लान नि ल्याउन सक्छन्। अर्कोतिर इस्लामलाई फेरि जेडिएमको फाइटको क्रिटिसिजम जुन भएको थियो, त्यसले गर्दा नि यो फाइट इन्ट्रेस्टिङ बनाउनु पर्ने प्रेसर छ। त्यो भएर इस्लामले स्टार्टबाटै प्रेसर दिएर एन्ड रेस्लिङ युज गरेर इयानलाई ग्राउन्डमा लिनेछन्। बट स्टार्टिङको एक दुईवटा टेकडाउन डिफेन्स गरे नि पछि पछि इयानले चाहिँ टेकडाउन डिफेन्स गर्न सक्छन् जस्तो लाग्दैन। तर इयानले टेकडाउन डिफेन्स गरिदियो भने त इस्लामको कन्फिडेन्स जानेछ एन्ड इयानले आफ्नो रिच एडभान्टेजको युज गरेर फाइट जित्न नि सक्छन्। आजभोलि प्रिडिक्सन गर्न नि एकदम गाह्रो छ। इलिया टपुरिया एन्ड खाम्जा चिमाइभको त्यो लसपछि गेम डिफ्रेन्ट लेभलमा पुगे जस्तो लाग्छ। बट अरू फाइटर जस्तो इस्लाम त्यस्तो डिस्ट्र्याक्टेड छन् जस्तो लाग्दैन एन्ड अपोनेन्टलाई अन्डर एस्टिमेट गरेका छन् जस्तो पनि लाग्दैन। सो मेरो फाइनल प्रेडिक्सन चाहिँ इस्लाम माखाचेभ र जितेर यो अपसेटवाला माहौल जति पनि छ, त्यो चाहिँ इन्ड होस्। के छ यसमा प्रेडिक्सन, कमेन्ट गर्नु होला है त। Thank you for watching.